सम्पूर्ण दर्शक श्रोताहरूमा दर्शन नमस्कार। म आज हजुरहरूलाई हाम्रो ढाबाली चेलीबेटीहरूको आज जो दोस्रो वार्षिक उत्सव तथा पहिलो अधिवेशन यो डी भिलेज रेस्टुरेन्ट चिप्लेढुङ्गा पोखरामा जो आज सुसम्पन्न भएको थियो, त्यसको भिडियोमा आज हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। अवश्य पनि हजुरहरूले यो हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्दै म आज हजुरहरूलाई हाम्रो ढाबाली चेलीबेटीहरूको दोस्रो वार्षिक उत्सव तथा पहिलो अधिवेशन जो भएको थियो त्यसको भिडियोमा देखाउन गइरहेको छु।
यसै गरेर सम्पूर्ण उपस्थित ढाबा फुपू भदैनी समूह आउनु ज्वाइँ लगायत सम्पूर्ण इष्टमित्रहरूलाई यथास्थानमा नै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त धन्यवाद, नमस्कार। अहिले आसन ग्रहणको कार्यक्रम सुरु भइरहेको छ। यो म हजुरहरूलाई देखाउन गइरहेको छु। आसन ग्रहणको साथसाथमा जो आजका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिज्यूहरूलाई खादाले पनि सम्मान गरिएको छ। साथै सम्पूर्ण उपस्थित महानुभावहरूको लागि स्वागत मन्तव्य उपाध्यक्ष कविता गुरुङज्यूबाट दिँदै हुनुहुन्छ।
गर्दछु। दिदी कविता गुरुङ।
धन्यवाद सञ्चालक सचिवज्यू। यस कार्यक्रमका अध्यक्ष पुष्प कुमारीज्यू, अतिथि भेनाजुहरू अनि दिदी सब यहाँ दिदीहरू, विभिन्न पदमा रहनुभएका दिदीबहिनी, भदिनी, नातिनीहरूमा मेरो नमस्कार साँझलो। आज हामी गठन भएको हिजो अस्ति जस्तो लाग्छ होइन, हामी दोस्रोमा पार गरेर पनि तेस्रोमा सुरु हुँदैछ। यति भन्दै म मेरो भनाइ यहीँ राख्न चाहन्छु।
धन्यवाद दिदी कविता गुरुङलाई। अब भने ढिला नगरिकन ढाबा चेलीबेटीको दोस्रो स्थापना दिवस तथा प्रथम अधिवेशनलाई पानसमा दीप जलाई समुद्घाटन। धेरै धेरै धन्यवाद दिदी। अब यस पछाडि म आफ्नो सचिवको वार्षिक प्रतिवेदन सुनाउन चाहन्छु। ढाबा चेलीबेटी समूहको प्रथम वार्षिक उत्सव तथा साधारण सभा पहिलो वर्ष 2080 जेठ 21 गते यसै ठाउँमा भएको थियो भने त्यसपछि चेलीबेटीहरूको नियमित बैठक 4 पटक बसेको थियो। यसमा धेरै प्रस्तावहरू आए, त्यसको निर्णय पनि गरियो। सबै हाम्रो चेलीबेटी समूहदेखि हरितालिका तिजको दरखाने कार्यक्रम, देउसी भैलो खेल्ने कार्यक्रम गरियो। साथै राम्रो नराम्रो कामहरूमा सबै चेलीबेटीहरूको सहयोग सहभागिता उत्सवजनक रहेको थियो। साथै हामी सबै चेलीबेटीहरूदेखि नयाँ बन्न लागेको गुम्बामा रकम दिएको थियो भने हाम्रो चेलीबेटी कोषदेखि माइत गाउँको नयाँ गुम्बाको लागि रु 50,000 एकसाथ दिएको थियो। यसै गरी चेलीबेटीहरूदेखि लाउरे भाग माइती परिवार अनि चेलीबेटी परिवारबाट राम्रो नराम्रो काममा चेलीबेटी कोषको लागि रकम दिने कार्यक्रम निरन्तर चलिरहेको छ। साथै समय मौसम हेरेर चेलीबेटीहरूले पोसाक पनि बनाइसकेका छौँ। यसमा माइती टोली हाम्रो फुपू भदिनीहरूको सहयोग पूर्ण रूपमा मिलिरहेको छ भने वार्षिक नवीकरण हरेक वर्ष गरिरहेका छौँ। यस वर्ष पनि रु 500 को हिसाबले नवीकरण गरिनेछ। साथै हाम्रो फुपू भदिनी समूहले अवलोकन, भ्रमण, भेटघाट कार्यक्रम समय समयमा गरी नै रहेका छौँ भन्दै आउँदा दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट यस्तै मिलिरहोस् भन्दै मलाई यो सचिव पद दिएर यो सचिवको प्रतिवेदन सुनिदिनु भएकोमा सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आज पहिलो अधिवेशन पनि रहेको जानकारी गराउँदै यो सानो कार्यक्रम पुरा भएपछि हाम्रो सङ्गठनको नयाँ कार्य समिति पनि चयन गर्नेछ। हस्त, धन्यवाद, नमस्कार। यस पछाडि ढाबा चेलीबेटी समूहको आम्दानी खर्च प्रतिवेदन सुनाइदिन हुन यसै सङ्गठनका कोषाध्यक्ष भदिनी हित गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक फुपू शान्ता कुमारीज्यूलाई। आजको यस सभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, उपाध्यक्षज्यू, कार्यक्रम सञ्चालक सचिवज्यू, फुपू पुसाइँ, दिदी भेना, दिदी बहिनीहरू, साथै यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। आज हाम्रो ढाबा चेलीबेटी सङ्गठन भएको दोस्रो वार्षिक उत्सव समारोहमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज 2 वर्षसम्मको अवधि राम्रैसँग पार भएको छ। यस अवधिभरि हामीलाई साथ दिनुहुने हाम्रो पुसाइँ दिलीपज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो भाइलाई बोलाउनु।
यसरी नै आगामी दिनहरूमा पनि हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गरेकी छु। म कोषाध्यक्षको हैसियतले हाम्रो ढाबा चेलीबेटी सङ्गठनको वार्षिक आय व्ययको विवरण पेश गर्न गइरहेको छु। रु 5 लाख एक वर्षको मुद्दती खातामा जम्मा भएको छ। आजसम्म सेभिङ एकाउन्टमा जम्मा रु 23,988 रुपियाँ 47 पैसा जम्मा भएको छ। अहिले मेरो साथमा 27,710 रुपियाँ बाँकी छ। यी दुवै जम्मा गरेर जम्मा रु 51,698 रुपियाँ 47 पैसा बाँकी छ।
यो हटाइदियो भयो, पङ्खा लगाइदिनु पऱ्यो कि पङ्खा बत्ती हटाइदियो,
यो वर्षको वार्षिक खर्च रु 1,87,480 भएको छ।
पङ्खा लगाउनु पऱ्यो कि।
गत वर्षभन्दा यस वर्ष व्ययमा वृद्धि भएको छ।
मर्न त मर्दैन बाउ, नमार्दै भाइ।
यो खर्च चाहिँ गत वर्षको वार्षिक उत्सवबाट सुरु भएको हो।
ल यो कुना राख्नु, हो त्यो राख त, त्यो कुना पनि हुन्छ होला।
सबै पढेर साध्य हुँदैन, त्यसैले मैले ठुलो ठुलो खर्च भएको मात्र भन्न गइरहेकी छु। प्रथम वार्षिकोत्सव समारोहमा केक, ब्यानर, फलफुल तथा खाजा गरेर जम्मा रु 12,270 खर्च भएको थियो। त्यस्तै गत वर्ष जेठ 27 गते हामी एक दिनको अवलोकन भ्रमण स्याङ्जा सिरुबारी गाउँ जाँदा बस भाडा रु 19,000 खर्च भएको थियो। त्यस्तै गत वर्ष असोज 5 गते दरखाने कार्यक्रम कुइमे फास्ट फुड एन्ड बारमा ब्यानर, खाजा र खाना सेट गरी जम्मा रु 24,900 खर्च भएको थियो। त्यस्तै गत वर्ष 2जना भतिजी र एक बहिनी गरी 3जनाको शुभ विवाहमा एकमुष्ट गरी जम्मा रु 38,210 खर्च भएको थियो। त्यस्तै हाल जेठ 10 गते ढाबा गाउँमा बन्न गइरहेको नयाँ बुद्ध गुम्बाको लागि रु 50,000 दिन सफल भएका छौँ। यो सबै ठुलो ठुलो रकमको खर्च मात्र पेश गरे, अरू सानोतिनो खर्चहरू त सबैलाई अवगतै छ र वा हाम्रो बुकमा पनि हेर्न सक्नुहुन्छ। यस आयव्ययमा कुनै कमी कमजोरी त्रुटि भएमा यहाँहरूलाई चित्त नबुझेको खण्डमा सोधपुछ गर्न सक्नुहुनेछ।
अन्तमा हाम्रो ढाबा चेलीबेटी संगठन यसरी नै हातमा हात काँधमा काँध मिलाएर अगाडि बढिरहनेछ भन्ने अपेक्षा गरेकी छु। यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ बिटमार्न चाहन्छु। हस्त, धन्यवाद। जय ढाबा चेलीबेटी।
सञ्चालक बहिनी शान्त गुरुङज्यूलाई मलाई यो मञ्चमा आएर बोल्ने मौका दिनुभएकोमा। 2081 साल जेठ 19 गते हाम्रो दोस्रो वार्षिक उत्सव तथा दोस्रो वार्षिक उत्सव तथा प्रथम अधिवेशनका अध्यक्ष आदरणीय दिदी पुष्पकुमारी गुरुङज्यू, प्रमुख अतिथि आदरणीय दिदी हरिकुमारी गुरुङज्यू, विशेष अतिथि आदरणीय दिदी रामकुमारी गुरुङज्यू, त्यसै अतिथिज्यूहरूमा आदरणीय औमो सुब्दार बमबहादुर गुरुङज्यू र त्यसै अर्को अतिथि हुनुहुन्छ आदरणीय औमो रामबहादुर गुरुङज्यू, साथै आदरणीय औमो सूर्यबहादुर ज्यू, साथै हाम्रो यस ढाबा चेलीबेटी समूहका सल्लाहकार आदरणीय दिदी शिषकुमारी गुरुङज्यू, उपाध्यक्ष आदरणीय दिदी कविता गुरुङज्यू र सचिव प्यारी बहिनी शान्त गुरुङज्यू र त्यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ हाम्रो ज्वाइँ दिलीप गुरुङज्यू र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी, दिदी भिनाज्यू, बहिनी ज्वाइँ, भदिनीहरू, भदिनी ज्वाइँ, हाम्रो नातिनीहरू, छोरी सम्पूर्णलाई जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई मेरो सैनो अनुसार सेवा ढोक आशीर्वाद साथै न्यानो अभिवादन र हाम्रो यो वार्षिक उत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज हाम्रो
ठाउँमा गएर कसरी आफ्नो कुराहरू राख्न सक्छौँ, त्यसले गर्दा कसले कसरी भन्यो भन्दा, किनभने हामी व्यक्ति सबै नै आफैमा एउटा विशिष्ट एउटा ज्ञान बुद्धि र एउटा अनुभूति लिएर जन्म लिएको हुन्छौँ। त्यसले गर्दा त भगवान्ले पनि एउटा पुरुष र नारी र विशिष्ट व्यक्ति भनेर तेस्रो लिङ्गी भनेर जन्माएको छ भने सबैमा एउटा विशिष्ट गुण हुन्छ। त्यो गुण चाहिँ कसले कसरी चिन्ने भन्ने मात्र, त्यसले गर्दा लजाउनु भएन। अर्को कुरा चाहिँ म के भन्न चाहेँ भने हामी चाहिँ यहाँ एउटा परिवार हौँ नि त। जस्तो हाम्रो हातको पनि औँलाको सबै औँलाहरू चाहिँ एउटै स्तरको छैन, कोही अग्लो कोही होचो छ भने एउटा औँलाले हामीले केही गर्न सक्दैनौँ। तर जब यो औँलालाई हामी मिलाएर एउटा हातमा जोड्छौँ भने हामीले खाना खान सक्छौँ, काम गर्न सक्छौँ, कुनै भारी सामानलाई उठाउन सक्छौँ। त्यसरी नै यो समाजको विभिन्न पद लिनुभएको भनेको त के हो भने, किनभने कुनै पनि समाजको एउटा अनुशासित रूपमा अगाडि बढ्नलाई विभिन्न पद र निकायहरू चाहिने भएर त्यो दिएको हो। तर हामी पदमा छैनौँ, हामी जस्ट यो समितिको या यो समाजको चाहिँ मेम्बर हो भनेर चाहिँ आफ्नो भनाइहरू र आफ्नो कुराहरूलाई चाहिँ राख्न र या सुझाव दिन चाहिँ कसैले पनि त्यो मनमा लुकाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हामी सबै नै बराबर नै यसमा सहभागी लिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा भनेको, किनभने हामी एउटा समाजमा आबद्ध भइसकेपछि एउटा सामाजिक प्राणी।
अनि हाम्रो कोको विशिष्ट अतिथि कोकोहरू औमाहरू सबैजनालाई स्वागत गर्न चाहन्छु होइन। अनि हाम्रो कोकोहरू भदिनीहरू सबैजना दिदीबहिनीहरूलाई स्वागतै गर्न चाहन्छु। तर यो कुराबाट साँच्चै नै दिदीले भने जस्तै डर लाग्दो रहेछ है। त्यहाँबाट हेर्दा त मैले यो कुरालाई सत्य भनेको यो त साधारण कुरा देखेको थिएँ, तर यो कुरामा त कत्रो पावर रहेछ भन्ने कुरा मलाई नै हल्लायो है। मैले थाहा थिएन, साँच्चै कुरा भनेको है।
ल यस अब ढाबा चेलीबेटीको सङ्गठनको लागि जति पनि हामीले यो अब आजसम्म डोराएर हिँड्नुभयो, हाम्रो दिलीप औमुको लागि एकदमै जोरदार ताली बजाइदिनुहोस्। उहाँले गर्दाखेरि नै हामी आज यो स्थानमा छौँ र यो मञ्चमा आज यो ठाउँमा आएर दुई चार शब्द भन्न पनि उहाँले नै खडा गर्नुभएको। यो ढाबा चेलीबेटीको मूल खम्बो भनेको नै हाम्रो औमुहरू हुनुहुन्छ। त्यसमाथि पनि पहिलो खम्बो त दिलीप औमु नै हुनुहुन्छ है। हाम्रो औमु नै हुन्छ। औमुले त्यसको लागि एकदम यहीँबाट नै हृदयबाट धन्यवाद छ है औमु। र पहिलो वर्षको हाम्रो यही डी भिलेजमै भएको थियो चेलीबेटी सङ्गठनको, त्यसमा पनि कार्यक्रम राम्रै भएको थियो। र आज दोस्रो वार्षिक उत्सव मनाउन पनि हामी सफल भयौँ। त्यसको लागि पनि हामी सबै दिदीबहिनीहरूलाई एकजुट बनाएर डोराउनु हुने हाम्रो औमुको लागि एकदमै धन्यवाद। म त हरेक कुराबाट जे कुराबाट पनि मैले दिलीप औमुलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने मैले त्यति धेरै कुरा त बोल्न जान्दैन, भने पनि जे कुरा गर्दाखेरि पनि अरूले गर्दाखेरि यो कुरा भयो। तर हामी त्यो ढाबा गाउँमा थियौँ, कहिले पनि हाम्रो ढाबा गाउँको चेलीबेटी फुपू भतिनी हामी एकजुट भएर हामी हातमा हात साथमा साथ काँधमा काँध मिलाएर एकजुट भएर यसरी हिँड्छ भन्ने कुरा त मैले सोचेको पनि थिएन। मैले कति ठाउँकोहरू देख्थेँ, कालाबाङ मेरै हाजीहरू मेरै मामनी गाउँको देख्थेँ, तर मैले त्यो बेलामा सम्झिन्थेँ हाम्रो गाउँमा त गएँ भने त मैले त कोही पनि नामै आउँथेन कि दिदीबहिनीहरू मात्रै। हामी दिदीबहिनी त कम छौँ नि त, तर हामीले कहिले पनि यो हिम्मत आएको थिएन। तर हाम्रो औमुले गर्दाखेरि हामीलाई यत्रो हिम्मत दिनुभयो। हेर्नुहोस् त हामी आज कति धेरैजना भयौँ कि हामी फुपूहरू छ, भतिनीहरू, हाम्रो भतिनीहरू, हामी दिदीबहिनी कम भएर के भयो, हाम्रो फुपू दिदीबहिनी सबै भतिनीहरू गर्दा त हामी धेरै भयौँ नि त होइन। त्यसमै अझै पनि प्लस अझै पनि जोडिँदै जान्छ। त्यसको लागि हाम्रो औमुलाई धन्यवाद छ। औमु तपाईँले आज आएर ढाबा गाउँको चेलीबेटीलाई यति अगाडि ल्याएर पहिचान यो आफ्नो हाम्रो यो ड्रेस छ, यो ड्रेसको लागि त हाम्रो माइतीहरू, हाम्रो दिदीहरू, फुपू भतिनीहरूले हामीलाई सिँगारेर यति राम्रो बनाइदिनु भएको छ। जस्तै हाम्रो पहिलो तिज थियो, त्यो तिजमा होइन हामीलाई दिपा मेरो साथी, उसलाई त मैले नभेटेको कति भइसक्यो, अनि उसकै दिदी सङ्गीता।
आज ढाबाली चेलीबेटी समूहको 2 वर्षको जो बर्थडे केक काट्ने कार्यक्रम थियो, त्यस केकको चाहिँ प्रबन्ध आज हाम्रो दिदी कविता गुरुङबाट भएको पनि उहाँले मञ्चदेखि घोषणा गर्नुभएको छ।
बोल्दाखेरि गुरुङ कुरामा भाषण गर्न सिकौँ। हाम्रो बच्चाहरूलाई पनि गुरुङ कुरा बोल्न सिकाउनु होला सबैजनाले। धेरै कुराहरू त केही पनि छैन, त्यही भन्नलाई हो। अब यो हामीले यो ड्रेसहरू पनि के अरे जहिले आउँदाखेरि उपस्थिति हुँदाखेरि पनि जहिले पनि ड्रेस लगाइदिनु होला। हाम्रो दिदीबहिनीहरू, हाम्रो भदा भदिनी नाता नातिनीहरू केही भन्यो भनेर दुःख मन नगर्नु होला, यही भन्न चाहन्छु। अनि अब अरू कुरो त केही पनि छैन। धन्यवाद।
गुरुङज्यूलाई कार्यक्रम चलाउँदै गर्दा कति कमी कमजोरीहरू भयो होला, त्यो कमी कमजोरीहरूलाई आउने दिनहरूमा सुधार्ने प्रयास गर्नेछु भन्दै आज यो कार्यक्रमलाई।
जन्मदिन शुभकामना। ङम तोइ बिले आरा दिदीबहिनी आउनु दिदी अनि बहिनीमै कोइमीमै अनि ङम चसी चु अध्यक्ष पदर ङम तोइ बिले आरा। अनि ङम बिल आरा सेरे ङम चु अध्यक्ष पदै आटी बिबको जम्मैन ङलाई कल लगाइदिउँ। तोगम ङम चुरम थाहा थाहा लेता। ङम ताराइमा दिदीबहिनी दाजुभाइमा धन्यवाद मु जम्मनलाई न। चसी निरोगी तबा जम्मन। च जग्गान ङै चसी सुझाउ चु जग्गानको गाह्रो आङमा नि ङम अध्यक्ष पदै ङम पिवा चसी मुए ङै चसी अहिले तोइ बिलै आरा खैमी कोलै आरा बिलै आरा। हो त्यो जम्मन लहरेमा युवा बेलन आबङ्गल युलेन खावल बिलेन 1000 बिलेन 2000 बिलेन 500 बिलेन पिम। अनि सुलौ जय चेलीबेटी।
जय ढाबा चेलीबेटी।
ढाबा चेलीबेटी।
जय।
जेठको 19 गते हाम्रो डी भिलेज रेस्टुरेन्ट चिप्लेढुङ्गा पोखरामा सुसम्पन्न भएको छ। अहिले दोस्रो वार्षिक उत्सव रमाइलो गरी यसरी मनाइरहेका छन्। साधारण सभा समापन भएपछि अहिले दोस्रो वार्षिक उत्सव यसरी रमाइलो गरी ढाबाली चेलीबेटी परिवारले मनाइरहेका छन्। ल धन्यवाद।